शुक्रबार उच्च अदालत पाटनले अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु नपर्ने फैसला गरेपछि अखिल नेपाल फुटबल सङ्घ एन्फामा रिक्त अध्यक्ष र वरिष्ठ उपाध्यक्षको निर्वाचन निर्धारित समयमै हुने भएको छ। एन्फाको विधान र निर्वाचन प्रक्रियाप्रति असन्तुष्ट जनाउँदै निर्वाचन रोक्न परेको मुद्दामा अदालतको फैसलाले बाटो खोलेपछि एन्फामा चुनावी सरगर्मी बढेको हो। सोमबार हुने विशेष अधिवेशनमा कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ र उपाध्यक्ष कर्मा छिरिङ शेर्पाबीच अध्यक्ष पदका लागि कडा टक्कर पर्ने देखिएको छ। आगामी एक वर्षका लागि एन्फाको निर्वाचन गर्न वरिष्ठ उपाध्यक्षमा मणि कुमारको साथ मैदानमा उत्रिएका श्रेष्ठले आफ्नो उम्मेदवारी समग्र फुटबलको विकासको लागि भएको बताउँदै आएका छन्। अर्का अध्यक्षका प्रत्याशी शेर्पाले आफूले एन्फामा असन्तुष्ट पक्षको नेतृत्व गरिरहेको र एन्फाको आर्थिक, प्रशासनिक र नीतिगत पारदर्शिताका लागि आफ्नो नेतृत्व स्वाभाविक भएको दावी गरेका छन्। शेर्पाको प्यानलबाट दीपक खाती वरिष्ठ उपाध्यक्षको प्रतिस्पर्धामा छन्। अर्कोतर्फ पूर्व राष्ट्रिय गोलकिपर उपेन्द्रमान सिंह भने वरिष्ठ उपाध्यक्ष पदका लागि स्वतन्त्र प्रतिस्पर्धामा उत्रिएका छन्। अध्यक्षका लागि चर्चामा रहेका पूर्व अध्यक्ष टासी घले र पूर्व राष्ट्रिय फुटबलर तथा नेपाल प्रहरीका एआइजी विज्ञानराज शर्मा भने चुनावी दौडबाट पछि हटिसकेका छन्। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा र एसियाली फुटबल महासङ्घ एएफसीको निर्देशनमा तत्कालीन अध्यक्ष गणेश थापामाथि फिफाको प्रतिबन्ध र वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको निधनपछि रिक्त रहेको पदमा निर्वाचन हुन लागेको हो। विशेष अधिवेशनमा 69 जना मताधिकार सहितका प्रतिनिधिहरूले मतदान गर्नेछन्। निर्वाचन मार्फत नेतृत्वमा जो आए पनि एन्फाभित्रको भ्रष्टाचार, अनुशासनहीनता र गुट उपगुटको अन्त्य गर्दै गुमेको साख फिर्ता गरी समग्र फुटबलको विकास गर्नु प्रमुख चुनौती हुनेछ। विष्णुहरि कोइराला, नेपाल टेलिभिजन, काठमाडौँ।